45 लाख उपहार भएको घर। अब अलिकति घरको जानकारी दिनु पर्दाखेरि 5.5 आना जग्गामा बनेको छ यो घर। तपाईको ललितपुर सानागाउँ भाटभटेनी नजिकै हाइवे रोडबाट लगभग 100-150 मिटरको दूरीमा पाउनुहुन्छ। पूर्व मोडामा फर्केको छ, एकदमै आकर्षक क्लासिक डिजाइनमा रहेको छ। 13 फिटको बाटो, ढलको सुविधा भइसकेको र खानेपानीको पनि सुविधा हुने यो घर रहेको छ। पार्किङ स्पेसको कुरा गर्नु पर्दाखेरि ठुलो, लगभग तपाईले चारवटासम्म गाडी पार्किङ गर्न सक्ने ठुलो पार्किङ स्पेस पाउनुहुन्छ। Ground floor 1 BHK rental space र तपाई आफै बस्नको लागि 4 BHK रहेको छ। त्यो 4 BHK को कुरा गर्नु पर्दाखेरि सेमी फर्निस तपाईले रुमहरू पाउनुहुन्छ, दुईवटा अट्याच टोयलेट सहितका मास्टर बेडरुमहरू पनि छन्। अनि त्यसपछि तपाईको एकदमै आकर्षक लिभिङ रुम छ, तपाईको ठुलो किचन डाइनिङ स्पेस छ। माथि जाँदाखेरि चाहिँ तपाईको एउटा सानो रुम पनि छ, त्यसलाई स्टोर रुम पनि युज गर्न सक्नुहुन्छ अथवा कहिलेकाहीँ पाहुना आउँदाखेरिको एउटा सानो गेस्ट रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। सो आज म तपाईलाई यो घरको पुरा डिटेलमा देखाउँदैछु। अब यो 45 लाखको उपहार चाहिँ के हो भनेर तपाई सोच्दै हुनुहुन्छ भने एकछिन हेर्दै गर्नुहोस् भिडियो, म अन्तिममा आएर भन्छु है त। ल अब चाहिँ म तपाईलाई यो घरको पुरा डिटेलमा देखाउँदैछु, हेरौँ है त। अब घरको डिटेलमा हेर्नु पर्दाखेरि चाहिँ तपाईको यो इस्ट फेस घर हो, पूर्व फेसको घर तपाईले देख्नुहुन्छ क्लासिक डिजाइनमा। पार्किङ स्पेस तपाईको लागि इनफ छ, 3-4वटासम्म गाडी पार्किङ गर्न सक्ने ठुलो पार्किङ स्पेस तपाईले पाउनुहुन्छ। अनि त्यसपछि तपाईको यो कुनामा यहाँनिर वाटर फाउन्टेन पाउनुहुन्छ। यो चाहिँ तपाईको पूर्व र उत्तरको कर्नर हो, वास्तु अनुसारले ट्याक्क मिल्छ है। सो तपाईको घरको डिजाइन डेकोरेसनहरू चाहिँ क्लासिक डिजाइनमा पाउनुहुन्छ हैन। अनि त्यसपछि तपाईको दुईवटा ढोकाहरू छन्। यो चाहिँ तपाईको रेन्टल स्पेस जाने ठाउँ 1 BHK भयो। अनि यहाँदेखि चाहिँ तपाई आफै बस्नको लागि जाने ठाउँ भयो 4 BHK। यो ढोकाको कुरा गर्नु पर्दाखेरि पनि तपाईले अष्टमङ्गलको ढोका भन्छ, ह्यान्डमेड क्लासिक डिजाइनको तपाईको यो ढोका देख्नुहुन्छ। सो हामी भित्र छिरेपछि तपाईको यहाँनिर रिजर्भ ट्याङ्कीको स्पेस हो, यहाँनिर तपाईको सुज ऱ्याक छ, रिजर्भ ट्याङ्कीको ढोका चाहिँ त्यहाँदेखि जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईको भर्याङको भागमा चाहिँ यो चाहिँ तपाईको काठको भाग देखिहाल्नुभयो, तलपट्टि चाहिँ ग्रेनाइट मार्बल ब्ल्याक एन्ड व्हाइटको मिक्स छ। अनि यो सबै वालहरू चाहिँ टेक्सचर डिजाइन गरेको छ। अब त्यसपछि हामी आइपुगेका छौँ फर्स्ट फ्लोरमा हैन। म तपाईहरुलाई के देखाउँछु भन्दाखेरि यो भयो तपाईको बारदली स्पेस, ठुलो बारदली स्पेस है, झन्डै झन्डै सानो एउटा घरको त कोठाको बराबरको ठुलो बारदली स्पेस नै यहाँ पाउनुहुन्छ। अनि त्यसपछि तपाईको यो भयो लिभिङ रुम। लिभिङ रुम छिरेसँगै तपाईले एउटा सानो झुमर लाइट देख्नुभयो, फल सिलिङ डिजाइनहरू छ है, तल पार्केटिङहरू राखिसकेको छ, सिधा वाल टेक्सचर डिजाइन छ तपाईको हैन। अनि यतापट्टि झ्यालहरू छ, चट्ट घाम लागिरहेको। अनि यो चाहिँ तपाईको टिभी क्याबिनेट भइहाल्यो हैन, ठुलो टिभी एउटा राख्न मिल्छ मजाले। अनि त्यसपछिबाट यो भयो घरको पहिलो बेडरुम, जुन मास्टर बेडरुम रहेको छ। फल सिलिङ डिजाइन छ, कुनामा अट्याच वासरुम छ, तपाईको ठुलो दराज पाउनुहुन्छ, देख्नुहुन्छ। अनि यो बेड छ यहाँनिर तपाईको हाइड्रोलिक बेड हो हैन, तलपट्टि पार्केटिङ पनि भइसकेको छ। अब घरको यो सेकेन्ड बेडरुम पनि हेरिहालौँ हैन।
तपाईँको त्यहाँनिर पनि दराज देखिहाल्नुभयो, पार्केटिङहरू छ, माथि फल सिलिङ डिजाइन छ, अनि यहाँनिर तपाईँको हाइड्रोलिक बेड पनि देख्नुहुन्छ। अब मासतिर जाउँ है। यो चाहिँ कमन वासरुम भइहाल्यो, फिटिङ्सहरू गर्न चाहिँ बाँकी रहेको छ। अब हामी आइपुग्छौँ घरको माथिल्लो तल्लातिर होइन। त्योभन्दा अगाडि यतापट्टि हेरौँ, यो पनि तपाईँको ठुलो बारदली स्पेस छ, मजाले घाम लागिरहेको तपाईँले पाउनुहुन्छ होइन। अनि यो दुईवटा लट्ठा तपाईँले देख्नुभएको छ, यो चाहिँ फिनिसिङमा चाहिँ तपाईँको लागि यो माथि यहाँनिर चाहिँ टोफन ग्लासहरू राखेर दिइनेछ है। सो त्यसपछिबाट आउँ हामी किचन डाइनिङ स्पेस। ठुलो किचन डाइनिङ स्पेस तपाईँले देख्नुहुन्छ। यहाँनिर चाहिँ डाइनिङ सेटअप हुन्छ होइन। अनि माथि फल सिलिङ डिजाइन छ, तपाईँको तलपट्टि टाइलहरू व्हाइट कलरको छ। अनि त्यसपछि यो चाहिँ भयो तपाईँको ठुलो फुल्ली मोडुलर किचन सेटअप। चिम्नीहरू त्यहाँ देखिहाल्नुहुन्छ तपाईँले, यो पुरै ठुलो छ है। अनि यहाँनिर तपाईँको फ्रिज राख्नको लागि ठाउँ पनि म्यानेज गरिसकेको छ। र हामी जाउँ घरको तेस्रो बेडरुमतिर। यो बेडरुम पनि मास्टर बेडरुम हो। तलपट्टि पार्केटिङ छ, माथि फल सिलिङ डिजाइन, उता अट्याच वासरुम, अनि ठुलो दराज स्पेस। अनि त्यसपछिबाट तपाईँको यो भयो हाइड्रोलिक बेड। अब चाहिँ घरको अन्तिम बेडरुम म देखाउँदैछु। सो यो पनि फर्निस्ड बेडरुम छ, दराज देखिहाल्नुभयो, फल सिलिङ डिजाइनहरू छ, पार्केटिङ फिनिसिङ भइसकेको छ, बेडहरू तपाईँको फिटिङ्स भइसकेको छ होइन। अनि यताबाट टेक्सचर वाल डिजाइन गरेको छ। यहाँनिर तपाईँको कमन वासरुम छ। अब चाहिँ हामी घरको कौसीतिर आइपुगेका छौँ। सो तपाईँको यहाँनिर पनि एउटा बेडरुम पाउनुहुन्छ। अब यसलाई तपाईँले ठुलो स्टोर रुमको हिसाबमा अथवा कहिलेकाहीँ यसो पाहुना पास आउँदा राख्ने हिसाबले यो पनि बेडरुम जसरी पनि म्यानेज गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ भयो पूजा कोठा। अब कौसीतिर जाउँ, हामी कौसीतिर आइसक्यौँ है। तपाईँले उता देख्नुभएको माथिल्लो ग्रिन हिल सिटी हो त्यो सेतो, अनि यो तलको डाउनटाउन हाउसिङ हो यो पुरै होइन। अनि तपाईँको यो चाहिँ भयो घरको कौसीको स्पेस। माथि गएर हेरौँ। ओके, हामी माथि कौसीमा आइसकेका छौँ। अहिलेको लागि चाहिँ तपाईँले एउटा मात्र ट्याङ्की देख्नुभयो होइन, तलपट्टि पनि ट्याङ्की राखिनेछ। अनि फिनिसिङमा आउँदाखेरि चाहिँ तपाईँ वाटर भेसल, वाटर सोलर चाहिँ राखेर दिइनेछ है त। अनि तपाईँको हाइवे रोड भनेको यही पर हो, म अलिकति जुम गर्छु। यो तपाईँको हाइवे रोड रहेको छ। सो घरको भिडियो त तपाईँले हेरिहाल्नुभयो। अब यो ४५ लाख उपहार चाहिँ के हो भन्दै हुनुहुन्छ भने चाहिँ यो घर किन्दाखेरि तपाईँले ४५ लाख बराबरको जग्गा पाउनुहुन्छ। एक आना जग्गा लगभग अहिले यता ४५ लाख चलेको छ। सो तपाईँ पनि ४५ लाख उपहार भएको, ४५ लाख बराबर फ्रीमा आउने जग्गा भएको घर किन्न खोज्दै हुनुहुन्छ भने हजुर मलाई कन्ट्याक्ट गर्नुहोस्। मैले नम्बर स्क्रिनमा राखिदिएको छु। बाँकी कुरा म तपाईँलाई फोनमा नै भन्छु है त। Thank you for watching.